नागरिक एउटा बेचिएको चेली, जनजाति समुदायको एउटा बेचिएको चेली जो जेलमा भएका आमा बुवाको सन्तानलाई पालेर सयौंलाई हुर्काएर घाँस पास कपास शिक्षा स्वास्थ्य सबै चिज दिएर अनि हाम्रो अनुरोधमा राजनीतिमा आउनुहुन्छ र यहाँ उपसभामुख हुनुहुन्छ, त्यो व्यक्तिलाई बचाउन सकिरहेको छैन नेपाली कङ्ग्रेस र एमाले आजको दिनमा। त्यति हो। अपराध के गरेको? अपराध उहाँले जान्नु भएन, शिक्षाको कमी छ, पढ्ने लेख्ने बेलामा बेचिनु भयो एउटा चेली भएर, एउटा जनजाति महिला, त्यसैले गर्दा शिक्षाको कमी हो, कमजोरी भयो, हस्ताक्षर गर्नुभयो, तर त्यो डकुमेन्ट दर्ता नै कतै भएको छैन। 18 वर्षसम्म यहीँ 3वटा नागरिकता हुने कसैले लुकाएर राखे रे, होइन? 2वटा पासपोर्ट हुने यही सचिवालयको के कर्मचारीले लुकाएर राखे रे, अनि पछि आएर खोल्नुभयो र त्यो राजनीतिक रूपमा प्रयोग हुन थाल्यो। यहाँ हेर्नुहोस् त, 7 करोड रुपियाँ बुझाउनु पर्ने, दस्तुर बुझाउनु पर्ने सरकारी जग्गा अधिग्रहण गरे बापत उसले मन्त्री हुन्छ। 900 जना नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेकोले मन्त्री पद पाउँछ। तर एउटा झुकिएर जानकारी नभएर शिक्षाको कमीले गर्दाखेरि एउटा हस्ताक्षर भयो जसको प्रभाव नकारात्मक केही पनि भएको छैन, दर्ता पनि भएको छैन सम्बन्धित क्षेत्रमा। सम्बन्धित निकायले भनिसक्यो कि हामीका त्यो लेटरको एक्जिक्युसन केही पनि भएको छैन भनेर। तर अहिले त्यो बहानामा उहाँहरूले संवैधानिक परिषदमा बहुमत वा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व चाहियो भनेर त्यो गर्दै हुनुहुन्छ। यो अहिलेको जुन राजनीतिक घटनाक्रम भइराखेको छ, जस्तो राजनीतिक परिस्थिति छ, त्यो क्रममा र जस्तो किसिमको राजनीतिक चेष्टाहरू, आकाङ्क्षाहरू, स्वार्थहरू छन्,
काँडै छ, काट्दैन।
मलाई बुझाउ, तिमीले के बुझ्यौ?
त्यो बेलामा यस्तो कुरा प्रस्ताव आउँदै गर्दाखेरि र उहाँहरूले जुन प्रयास गर्दै गर्दा हामी सरप्राइज छैनौँ।
भाइले के बुझायो मलाई? के हो रहेछ ल भन त मलाई।
हामी उहाँहरूबाट योभन्दा धेरै राम्रो अपेक्षा पनि गर्दैनौँ। त्यसैले गर्दा हामी यसमा के भयो भनेर, अचानक के आयो भनेर हामी सरप्राइज छैनौँ, एउटा कुरा। अर्को कुरा, लोकमान सिंह कार्की जुनबाट राजनीति र राज्य व्यवस्था सबै ग्रसित थियो, होइन?
दाइ निकालेर तपाईँ सुने नि हुन्छ।
त्यो बेलामा महाअभियोग लिएर आउने हिम्मत त भएन। एउटा देशबाट अर्को देश चढ्दै गर्दा प्लेनमा भएको बेलामा महाअभियोग ल्याउने हिम्मत गरे, होइन?
एउटा मात्रै
सुशीला कार्कीलाई महाअभियोग लिएर आउने प्रस्ताव गर्दै गर्दा, प्रयास गर्दै गर्दा कहाँ पुग्यो राजनीति र त्यो बेलाको राजनीतिक दलका नेतृत्वहरू कहाँ पुगे, त्यो दुईवटा चुनावसम्म कहाँसम्म पुगेका थिए, त्यो पनि देख्यौँ हामीले। पहिलो तपाईँको प्रश्नको पहिलो अंशमा हामी सरप्राइज छैनौँ, योभन्दा बेटर एक्सपेक्टेसन पनि छैन होइन? उहाँहरूको राजनीतिक स्वार्थ चेष्टा र अहिलेको अभ्यासहरू त्यही देखिन्छ। दोस्रो, विभिन्न कालखण्डमा यहाँ महाअभियोगका अभ्यासहरू भएका छन्, तर त्यो बेला भएको अभ्यास र अहिलेको मुद्दा हामीले तुलना गर्दै गर्दाखेरि अलि हास्यास्पद छैन र? यदि 6 जनाको लागि हामीले भिजाको डेटको लागि मिति मिलाइदिनुहोस् अन्तर्वार्ताको, हामी अलि हतारमा छौँ भनेर अनुरोध भयो, जुन अनुरोध पत्र सम्बन्धित निकायमा दर्ता पनि भएन, भनेको त्यसको प्रभाव कतै पनि परेन, अभ्यास गलत हुनै पाएन, एक्जिक्युट नै भएन, त्यही नियन्त्रित भयो र त्यसको 180 दिन जस्तो पछि बल्ल त्यो आउँछ, होइन? लगभग 8-9 महिनापछि, त्योभन्दा धेरै पछि, लगभग 18 महिनापछि सम्भवतः त्यो बाहिर आयो, होइन? त्यो दस्तावेज। भनेपछि यो सबै कुराले चेष्टा, आकाङ्क्षा, उद्देश्य, त्यो सबै कुरा देखाउँछ, स्पष्ट पार्छ कि उहाँहरू एउटा क्लिन, एउटा स्पष्ट राजनीतिक अभ्यास गरिरहनु भएको छैन, यसमा स्वार्थको खेल मात्र छ भनेर। सो यो हामीले यसरी नै लिएको छौँ। अब हाम्रो रियाक्सन के हुन्छ, हामी के जवाफ दिन्छौँ यसमा भने चाहिँ पहिला हुन त दिउँ, होइन? त्यसपछि यसको मूल्य, जस्तो सुशीला कार्कीको लागि प्रयास मात्र गर्दै गर्दाखेरि कस्तो मूल्य चुकाउनु परेको थियो र नागरिकले त्यो दललाई, त्यो मतदाताले त्यो दललाई कहाँसम्म पुर्याइदिएको थियो कि गठबन्धन पनि काम लागेको थिएन, त्यो दिन फेरि देख्नुपर्ने छ।
तपाईँले थप केही सङ्घर्षको तयारीहरू केही गर्नुभएको छ?
छैन। अहिले त उहाँहरूले दुई चारजनाले सदनमा यसो त्यो कन्टेक्स्ट सेटिङ भन्छ कि पृष्ठभूमि बनाउने काम मात्र गर्नुभएको हो, होइन? त्यो त्यसरी नै हुन्छ, त्यसमा हामीहरू पनि सरप्राइज छैन। तर त्यो गर्दै गर्दाखेरि यसको परिणाम त आउनु बाँकी छ नि अहिले, होइन? उहाँहरूले चाहिँ हामीले होइन, हामीले त अस्तिको कुरा सम्झाएको मात्र भनेको भनेर त्यही स्टेप ब्याक गर्ने सम्भावना पनि त छ। त्यसैले जबसम्म उहाँहरू अगाडि बढ्नुहुन्न तबसम्म हामीले सङ्घर्षको हाम्रो एजेन्डाहरू, हाम्रो प्रोग्रामहरू, हाम्रो कार्यक्रमहरू अगाडि प्रस्तुत गर्ने, सार्वजनिक गर्ने कुरै हुँदैन।
अहिलेका लागि तपाईँलाई जानकारी गराउँ, एमाले प्रमुख सचेतकको एउटा कुरा र कङ्ग्रेस सचेतकको कुरो। एमालेका प्रमुख सचेतकले के भन्नुभयो भने यस्तो तयारी नै थिएन, हामी त त्यो सोचेकै थिएनौँ, त्यो मानसिकतामा थिएनौँ। तर भइदियो के भन्दाखेरि मिडियामा समाचार आयो छ्यापछ्याप्ती, त्यसपछि प्रतिपक्षका सांसदहरू उफ्रिन थाल्नुभयो संसदमा, हामीलाई उत्तेजित बनाउनु भयो। अब हामी निर्णय गर्ने कि नगर्ने भन्ने विषयमा सोच्ने अवस्थामा पुगेका छौँ। एउटा यो कुरो। अब नेपाली काङ्ग्रेसका सचेतकसँग भर्खरै तपाईँभन्दा अगाडि हामीले प्रतिक्रिया दियौँ, उहाँलाई सोधिएको प्रश्नै हस्ताक्षर गराउनु भयो भन्दाखेरि परिस्थितिले गरायो। यहाँ संसदमा उपस्थित रहेका कङ्ग्रेस सांसदहरूसँग हामीले हस्ताक्षर गरायौँ भनेको त्यो त अगाडि बढिसक्यो प्रक्रिया, त हस्ताक्षर सङ्कलन भइसकेको छ। अब तपाईँहरूको के
यस्तो हेर्नुहोस्, व्यक्तिको उसले काम के गरेको छ देशको लागि, यति महाअभियोग नै लाग्नुपर्ने, त्यो बर्खास्त गर्ने, त्यो उहाँहरूले काम के गर्नुभएको छ भन्ने कुरा।
महाभियोग होइन, बर्खास्त गर्ने रे।
एउटा नागरिक, एउटा बेचिएको चेली, जनजाति समुदायको एउटा बेचिएको चेली जो जेलमा भएका आमा बुवाको सन्तानलाई पालेर सयौँलाई हुर्काएर घाँस पास कपास शिक्षा स्वास्थ्य सबै चिज दिएर अनि हाम्रो अनुरोधमा राजनीतिमा आउनुहुन्छ र यहाँ उपसभामुख हुनुहुन्छ, त्यो व्यक्तिलाई पचाउन सकिरहेको छैन नेपाली कङ्ग्रेस र एमाले आजको दिनमा। त्यति हो। अपराध के गरेको? अपराध उहाँले जान्नु भएन, शिक्षाको कमी छ, पढ्ने लेख्ने बेलामा बेचिनु भयो एउटा चेली भएर, एउटा जनजाति महिला, त्यसैले गर्दा शिक्षाको कमी हो, कमजोरी भयो, हस्ताक्षर गर्नुभयो, तर त्यो डकुमेन्ट दर्ता नै कतै भएको छैन। 18 वर्षसम्म यहीँ 3वटा नागरिकता हुने कसैले लुकाएर राखे रे, होइन? 2वटा पासपोर्ट हुने यही सचिवालयको के कर्मचारीले लुकाएर राखे रे, अनि पछि आएर खोल्नुभयो र त्यो राजनीतिक रूपमा प्रयोग हुन थाल्यो। यहाँ हेर्नुहोस् त, 7 करोड रुपियाँ बुझाउनु पर्ने, दस्तुर बुझाउनु पर्ने सरकारी जग्गा अधिग्रहण गरे बापत उसले मन्त्री हुन्छ। 900 जना नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेकोले मन्त्री पद पाउँछ। तर एउटा झुकिएर जानकारी नभएर शिक्षाको कमीले गर्दाखेरि एउटा हस्ताक्षर भयो जसको प्रभाव नकारात्मक केही पनि भएको छैन, दर्ता पनि भएको छैन सम्बन्धित क्षेत्रमा। सम्बन्धित निकायले भनिसक्यो कि हामी कहाँ त्यो लेटरको एक्जिक्युसन केही पनि भएको छैन भनेर। तर अहिले त्यो बहानामा उहाँहरूले संवैधानिक परिषदमा बहुमत वा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व चाहियो भनेर त्यो गर्दै हुनुहुन्छ। हामीले स्पष्ट रूपमा बुझ्छौँ, उहाँहरूलाई शुभकामना छ, गर्नुहोस्, यो गर्नुहोस्, तर यसको जवाफ चुनाव बेलामा के दिनुहुन्छ? जनजातिको महिलासँग, छोरीसँग, चेलीबेटीसँग जनजातिको घरमा गएर मत कसरी माग्नुहुन्छ नेपाली काङ्ग्रेस र एमाले? कि एउटा बल्ल तल्ल पहिलो जनजातिको छोरी यहाँ कोही पुगेको थियो, देख्न सक्नु भएन। एउटा बेचिएको चेली फर्केर आएर समाजमा उभिन खोज्दै थियो, देखिन सक्नु भएन। एउटा जेलमा भएको नागरिकको छोराछोरीलाई कसैले पढाउँदै थियो, देख्न सक्नु भएन। अनि के को राजनीति गर्नुहुन्छ? यही पद चाहिएहरूको, यही पद चाहिएको, यो पद लिएर के गर्नुहुन्छ भन्नुहोस् न, एक्सन प्लान दिनुहोस् न, हामी के गर्छौँ, देश कसरी बनाउनुहुन्छ। हुन त 35 वर्षदेखि कसरी बनाउँदै हुनुहुन्छ देखिसक्यौँ, तर अब त्यो पद लिएर कसरी बनाउनुहुन्छ, एक्सन प्लान दिनुहोस्, हाम्रो पद पनि दिन्छौँ हामी, यो पनि लिनुहोस् तपाईँहरू, बधाई छ तपाईँहरूलाई भनेर। गर्ने त केही होइन, होइन, गर्ने त त्यही सबै के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ हामीले 35 वर्षदेखि देखेकै छौँ। त्यसैले हामी के गर्छौँ, हामी कसरी रियाक्ट गर्छौँ भन्ने त्यो देख्न बाँकी छ। तर एउटा कुरा पक्का हो कि नेपाली काङ्ग्रेस र एमालेलाई वा सत्ता गठबन्धनमा भएको सबै दललाई यो एउटा बर्खास्ती होस् वा महाभियोग होस्, यो एकदमै धेरै महँगो पर्नेवाला छ। उहाँहरू रुनुपर्ने दिन आउनेछ र त्यो महिला जसलाई जुन कहाँबाट बेचिएर आएको चेली त्यहाँ पुग्नु भएको महिलाको आँसुको चित्कारको मूल्य उहाँहरू सबैजनाले तिर्नुपर्नेछ। यो अभिशाप पनि हो।
हस्, ठिक।
धन्यवाद।